राज्य सत्ता परिवर्तन हुन्छ, राजनीति परिवर्तन हुन्छ, नेता नीति र नेतृत्व परिवर्तन हुन्छ, तर सत्य परिवर्तन हुँदैन, भगवान परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि गीता छोएर शपथ ग्रहण, किनभने धर्म संस्थापनार्थाय सम्भवामि युगे। अहिले देशको पहाड, मधेस, तराई, हिमाल, जात जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदाय सम्पूर्ण कुरालाई टुक्रा टुक्रा पारेर, छिन्न भिन्न पारेर नेपालको प्रधानमन्त्री, यहाँ प्रधानमन्त्रीजीका पार्टीका मान्छेहरू पनि हुनुहोला, सुन्नुहोस्, नेपालको प्रधानमन्त्री दुई तिहाईको बहुमतबाट आएको प्रधानमन्त्री मलाई भारतले हटाउन खोज्यो भन्नुहुन्छ। ए तिमी जस्ता कुलङ्गारलाई नेपाली जनताले भोट दिएर प्रधानमन्त्री बनाएको, अब भारतले हटाउँछ भने तिमी भारतको एजेन्ट हो कि नेपाली जनताको प्रधानमन्त्री हो? जवाफ दिनु परेन नेपाली जनतालाई। भारतले हटाउने देशको प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री, मैले मतदान गरेको प्रधानमन्त्री। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईले 17,000 नेपाली जनता मारेर अहिले नेकपा भएर बस्नु भएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा ठुलो काम गरे भनेर भन्नुभएको छ। प्रचण्डजी, म तपाईलाई यहीबाट निवेदन गरौँ, तपाईहरूले 17,000 नेपाली जनतालाई मार्दाखेरि कपिल वस्तुमा तौली हवामा कुनै शिक्षकलाई पनि झुन्ड्याएर मार्नु भएको थियो, गाई पनि काटेर बाहुनको मुखमा हाल्नु भएको थियो। अनि त्यो जनयुद्धमा लड्ने ती भाइ केटाकेटीहरूलाई, युवाहरूलाई तपाईँले भन्नुभएको थियो भारतको विरुद्ध सुरुङ युद्ध खन्दैछु। तपाई नेपाली जनतालाई अहिले जवाब दिनुहोस्, 17,000 मान्छे मार्दा लिपुलेख लिम्पियाधुरामा तपाईँले कतिवटा सुरुङ बनाउनु भएको थियो कि भारतको दलाली गरेर जेएनयुमा भाषण गर्नुभएको थियो? भन्नुहोस् त, खोइ तपाईँका सुरुङ लिपुलेख र लिम्पियाधुरा? संविधान सभाको कार्यकालमा तत्कालीन नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभासदहरूलाई चिठी लेखेर भन्नुभयो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ। अनि एन्ड्रयू स्पास्कीले भनेको कुरा चाहिँ कूटनीतिक मर्यादाभन्दा बाहिर हो भनेर उहाँलाई चाहिँ नेपालबाट उहाँको स्वदेश फिर्ता गराइयो। तर उहाँले भनेको धर्मनिरपेक्ष चाहिँ यो संविधानमा लेखियो। तपाईहरू क्षमा चाहौँ, हामी नेपालीसँग अलिकति पनि संवेदनशीलता छ भने, विवेक छ भने, तपाईको मुलुकको, तपाईको राष्ट्रको, तपाईले अनादिकालदेखि मानेर आएको तपाईको धर्म, सभ्यता र संस्कृतिलाई समाप्त गर्ने संविधानको बारेमा तपाईलाई कुनै आपत्ति छैन, तपाईलाई कुनै गुनासो छैन, तपाईलाई कुनै पीडा छैन। म कानुनको विद्यार्थी, तपाईहरूले हेर्नुहोला यो संविधानको प्रस्तावनामा संविधान सभाबाट यो संविधान घोषणा गरी, जारी गरी, लागू गरिबक्सेका छौँ भने, लागू गरेका छौँ भनेर लेखेका छ। तर यो संविधान संविधान सभाले बनाएको भनेर लेखेको छैन। तपाईहरू हेर्नुहोस्, यो देशमा 12 बुँदे समझदारी गर्दाका कुरा देखियोस्, तपाईहरू पनि आन्दोलनमा हिँड्नु भएको होला। त्यतिखेर धर्मनिरपेक्षताको बारेमा नेपाली जनताले सडकमा आन्दोलन गरेका थिए, संघीयताको पक्षमा आन्दोलन गरेका थिए, 12 बुँदे समझदारीमा गणतन्त्रको ग लेखेको थियो, तर पनि संविधान आयो। तपाईले आन्दोलन एउटा गर्नुभयो, संविधान अर्को आयो। म तपाईलाई निवेदन गरौँ, तपाईको नाम राम होला, विष्णु होला, सीता होला।
भनेर कसरी? किनभने तपाईको आमा बुवाले एउटा छोरा अथवा छोरी पैदा गर्नुभयो होला, एउटा पण्डितजीलाई बोलाएर न्वारान गर्दा छोरी भए सरस्वती अथवा छोरा भए पशुपति अथवा रामे कुनै नाम राख्नुभयो होला। यो तपाईको संस्कार होइन। यो संस्कारलाई समाप्त गरेर तपाईले के भन्न खोज्नु भएको? तपाई रामप्रसाद हुनु नै तपाईको संस्कार र त्यो सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल। संसारमा 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र होला। म तपाईहरूलाई क्षमताका साथ भन्न सक्दछु, बेलायती प्रधानमन्त्री जोन मेजरले आफू प्रधानमन्त्री हुँदा भन्नुभयो, म क्रिस्चियन राष्ट्र बेलायतको प्रधानमन्त्री भएकोमा गर्व गर्छु। बेलायतकी महारानी चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतको राजगद्दीमा बस्न पाइँदैन। ठुल्ठुला मानवाधिकारका कुरा गर्ने तपाई यो राष्ट्रघातीहरू, धर्मनिरपेक्षतावादीहरू भन्नुहुन्छ, देशको धर्म हुँदैन। अहिले अमेरिकाका राष्ट्रपतिले बाइबल छुएर शपथ ग्रहण गर्छ अनि इन गड we trust भन्छ। तपाई अमेरिकीले मानवाधिकार भन्यो भनेर फुरफुराएर खैरेको पछाडि कुद्नुहुन्छ। म तपाईलाई जिम्मेवारीका साथ भनौँ, तपाई भाइ तिहारमा कुकुरलाई पूजा गर्नुहुन्छ, कागलाई पूजा गर्नुहुन्छ, गाईलाई पूजा गर्नुहुन्छ, माईलाई पूजा गर्नुहुन्छ, भाइलाई पूजा गर्नुहुन्छ। जसलाई कुकुरको अधिकार थाहा छ त्यसलाई मानवाधिकार भनेर अंग्रेजले भन्यो भन्दैमा तपाईँ वाह good good thank you thank you भन्ने होइन। हामी नेपाली। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। अहिले कोरोनाको कुरा उठिराखेको छ। हामी मास्क, मुखमा मास्क लगाएर हिँडिराखेका छौँ। अहिले मिची मिची साबुन पानीले हात धुनुहोस् भन्छ। अहिले अमेरिकाका राष्ट्रपति नमस्कार गर्छ, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन नमस्कार गर्छ। तपाईले पश्चिमी संस्कृति त hello hi good man my mother father भनेर हात मिलाउने गर्नुभएको थियो नि, किन नगरे गर्नुहोस् न, तपाईँको मानवाधिकारले बचाउँछ। हामीले के भन्यौँ भने परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे। हामीले आमालाई प्रणाम गर्यौं, गुरुलाई प्रणाम गर्यौं, बुवालाई ढोक गर्यौं, साथीभाइहरूलाई प्रणाम गर्यौं। तपाईको आमा बुवा मर्नुभयो होला, तपाई कमसेकम आफ्नो आमालाई सम्झेर आमा म तपाईले प्रदान गरिदिनु भएको जीवनको 50औं वर्ष बाँचिराखेको छु भनेर आमालाई नमस्कार गर्नुहोला। तर पश्चिमाले भने जस्तो हाय आमा गुड मर्निङ भनेर हात मिलाई हेर्नुहोस् त, हुन्छ? अनि हाम्रो सभ्यताले, संस्कृतिले तपाईलाई हात मिची मिची धुनुहोस् भनेर अहिले भन्छन्। हामी हातले भात खान्छौँ, भात खानुभन्दा अगाडि पनि हात धुन्छौँ, भात खाइसकेपछि पनि हात धुन्छौँ। तर क्रिस्चियनिटीले तपाईलाई चमचले भात खान सिकायो। स्टिलमा कोरोना 3 दिन 12 घन्टा बस्छ अरे, कोरोना लागेको हात त 20 मिनटमै धुँदा जान्छ अरे नि त। हेर्नुहोस् त यो के हो? यो संस्कृति, यो सभ्यता तपाईले कहाँबाट सिक्नु? यसै कारणले गर्दाखेरि मैले अघि तपाईलाई भने, हामीले हाम्रो सभ्यता, हामीले हाम्रो मूल्य, हाम्रो मान्यता किन कसको इच्छामा हामीले गुमाउँदैछौँ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईलाई विनम्रतापूर्वक निवेदन गर्ने अनुमति चाहन्छु। हामीले सनातन धर्म संस्कृति समाज नेपाल भनेर संसारमा 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र होला, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र होला, 47 राष्ट्रहरू मुस्लिम राष्ट्र होला, एउटा मात्रै हिब्रू राष्ट्र इजरायल होला। तर संसारको एकमात्र हिन्दू राष्ट्रको नेपालको मान्यतालाई जुन कुलङ्गारले समाप्त गर्यो, त्यो कुलङ्गारलाई भोट हालेर तपाई नेपाली हुनुभएको छ। वाह! म तपाईहरूलाई निवेदन गरौँ, अहिले कुनै एउटा भारतीय नागरिक त्यो कुनै युरोप अमेरिकातिर गयो भने त्यसले पहिले आफूलाई म बिहारी हुँ भन्छ, म बङ्गाली हुँ भन्छ, म राजस्थानी हुँ भन्छ, म राजपूत हुँ भन्छ, अनि भरेपछि मात्रै आफूलाई इन्डियन हुँ भन्छ। तर हामी नेपालीहरू पाकिस्तान, युरोप, अमेरिका जहाँसुकै बसे पनि आफूलाई नेपाली भन्छौँ। मैले त्यसैले तपाईहरूलाई परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर किन निवेदन गरे भने सज्जनको रक्षा र दुर्जनको नष्ट गर्नको लागि म युग युगमा पैदा हुन्छु भनेर श्रीकृष्णले भन्नुभयो। मलाई लाग्छ नेपालको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्ने यी बाह्र बुँदे समझदारीका कुलङ्गारहरूलाई समाप्त गर्नलाई तपाई उठ्नुभयो भने तपाई श्रीकृष्ण हो कि होइन? मलाई भन्नुहोस्, के गीता युद्ध जितेको इतिहास होइन? के रामायण युद्ध जितेको इतिहास होइन? तपाई युद्ध जितेको इतिहास रामायण र गीता पढेर युद्ध हारे जस्तो कायर भएर कोठामा लुक्नुहुन्छ, कोरोनाले मुख छोपे जस्तो घरबाट बाहिर निस्किनुहुन्न। जसले 17,000 नेपाली जनताको हत्या गरेर गाई काटेर खानुपर्छ भनेर यो देशमा आन्दोलन गर्यो, त्यसलाई प्रणाम गर्नुहुन्छ। अनि संविधानमा तपाईले लेख्नुभयो गाई राष्ट्रिय जनावर हुन्छ। यहाँ धर्मनिरपेक्ष साथीहरू पनि हुनुहोला, जिम्मेवारीपूर्वक सुन्नुहोस्। यो देशमा तपाई प्रधानमन्त्री हुँदा तपाईले खसी अथवा पोको पूजा गरेर, झन्डाको पूजा गरेर पद बहाली गर्नुभयो। भोलि यो देशमा एउटा क्रिस्चियन मान्छे राष्ट्रपति भयो र म त गाईको मासु खाने मान्छे हुँ, म गाई काटेर झन्डाको पूजा गर्छु भन्यो भने तपाई दिनुहुन्छ कि दिनुहुन्न? तपाईले संविधानमा गाई राष्ट्रिय जनावर लेख्नुभयो, अनि गाई त तेरो पार्लियामेन्टमा आएर मलाई राष्ट्रिय जनावर लेख्दै भनेको त थिएन होला नि, किन लेख्दै? अनि जसले गाई काट्छ, जसको दुध खानेको मासु खान्छ भने आमाको पनि दुध खाएको होला, आमाको पनि मासु खाने नि धर्मनिरपेक्ष। यो देश हो, यो राष्ट्र हो। यी नेपाली जनतासँग कुनै विवेक र संवेदनशीलता र शालीनता त छ। आज गर्दा गर्दै तपाईको मुलुकमा रोटी र बेटीको नाउँमा, तपाईको नाउँमा ज्वाइँलाई नागरिकता दिने नाउँमा अस्ति भर्खरै तपाईले पार्लियामेन्टमा हेर्नुभयो, the man is a political animal. कहिलेकाहीँ राजनीतिक कुराहरू उठ्छ। सरिता गिरीजीले हिन्दीमा कुरा गर्दा जे भयो त्यसको बारेमा जति पनि बहस गर्न सकिन्छ, तर यो देशका कुलङ्गारहरू, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईले अहिले ज्वाइँलाई नागरिकता दिनको लागि तपाईले कुनै डस्टलाई, डस्टिनलाई, मार्टिनलाई, फ्रेडरिकलाई तपाई नेपाली नागरिकता दिँदै हुनुहुन्छ भने हेर्नुहोस्, हिजो सरिता गिरीले जसरी हिन्दीमा संसदमा कुरा राखेको थियो, त्यसै गरेर भोलि यो देशमा कुनै एउटा क्रिस्चियन आएर तपाईको ज्वाइँ क्रिस्चियन आएर भन्ने छ, म त नेपाली र हिन्दी जान्दिनँ, म त बाइबल पढेर शपथ ग्रहण गर्छु भनेर पार्लियामेन्टमा भन्यो भने तिमी काङ्ग्रेस कहाँ जान्छौ मलाई भन त? यो देश कहाँ जान्छ मलाई भन त? यसै कारणले गर्दाखेरि मैले तपाईहरुलाई विनम्रताका साथ निवेदन गरिराखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नेपाली जनताको बीचमा नेपाली जनताको सद्भाव, नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर तपाईले राष्ट्रिय गान त लेख्नु। तपाई यो सरकारका पक्षधरहरू, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका पक्षधरहरू नेपाली जनतालाई जवाफ दिनुहोस्। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने मान्छे त्यो सयौं फुललाई केले उन्नुहुन्छ भन्नुहोस् त, अनि माला हुन्छ? के फुल एक्लै हुन्छ माला? अनि तपाईलाई 100वटा फुल उन्नका लागि चाहिने धागो के हो? केले उनेर माला बनाउनुहुन्छ मलाई भन्नुहोस् न। अनि फुल के सयपत्री मात्रै हो कि मखमली पनि हुन्छ, कि कमल पनि हुन्छ? किनभने पृथ्वीनारायण शाहले भनेका थिए सबै जातको फुलबारी हो। तर तपाईले यहाँ मधेसे मात्रै, यहाँ पहाडे मात्रै, यहाँ दलित मात्रै, यहाँ गलित मात्रै भनेर नेपाली जनतालाई तपाईले विभिन्न जात जाति र वर्गमा विभाजन गर्नुभयो। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्दछु, यो देशमा 62-63 को आन्दोलन चलिराखेको बेलामा म एउटा कुनै कार्यक्रममा हेटौँडा पुगेको थिएँ। त्यहाँ राजाको शालिग हटाएर गौतम बुद्धको शालिग राखेको रहेछ। मैले सोचे राजा हट्यो भने भगवान बुद्ध हुने रहेछ, किनभने राजा शुद्धोधनको छोरा भगवान बुद्ध हुन् नि। तर त्यतिखेरै नेपालका राष्ट्रपतिले के भने भने म मेरो पदबाट, म मेरो सेनापति हटाउने कदमबाट पछाडि हट्दिन, किनभने म भैँसी चराएर आएको मान्छे भैँसी नै चराउन जान्छु। राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो हुने रहेछ, अनि राज संस्था हट्यो भने चाहिँ भगवान बुद्ध हुने रहेछ। भगवान बुद्ध रोज्ने हो कि भैँसी गोठालो रोज्ने हो पो भने। त्यसैले हामीले सर्वधर्म समभाव, नेपाली जनताको एकता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्तालाई संरक्षण गर्नको लागि हेर्नुहोस् त, अहिले गुठी विधेयक अझ नेपालीमा भन्दा पनि अहिलेका मान्छेहरू त अङ्ग्रेजीमा भन्यो भने अलि राम्रो बुझ्नुहुन्छ होला। गुठीलाई अङ्ग्रेजीमा के भन्छ? ट्रस्ट। अनि डलरमा के लेखेको हुन्छ? In God we trust. अनि नोटमा तपाईँले के लेख्नु भएको छ? तमसोमा ज्योतिर्गमय। भन्नुको अर्थ मैले तपाईँलाई ट्रस्ट र गुठी भनेर किन बताएँ भने उनीहरूले गुठीलाई सत्य हो, शाश्वत सत्य हो भन्छन्। अमेरिकाका राष्ट्रपतिले अमेरिकाको संविधान नजानेर बाइबल छोएर शपथ ग्रहण गरे हो, किन होला भन्नुहोस् त? किनभने राज्य सत्ता परिवर्तन हुन्छ, राजनीति परिवर्तन हुन्छ, नेता नीति र नेतृत्व परिवर्तन हुन्छ, तर सत्य परिवर्तन हुँदैन, भगवान परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि गीता छोएर शपथ ग्रहण, किनभने धर्म संस्थापनार्थाय सम्भवामि युगे। हामीले भन्यौँ नि वसुधैव कुटुम्बकम, संसार हाम्रो घर हो। किन हाम्रो संसार घर हो? धेरैलाई त लाग्न सक्छ एउटा पागल कुरा हो। म तपाईलाई क्षमताका साथ भन्न सक्छु, भगवान श्रीकृष्णले भन्नुभयो मेरा दुईटा आँखा भनेको सूर्य र चन्द्रमा हो, शशि सूर्य नेत्रम भन्ने। अहिले नेपालमा घाम लागिराखेको होला, अमेरिकामा त जुन लागेको होला नि। त्यसैले वसुधैव कुटुम्बकम, म यहाँ बसेर पनि अमेरिका देख्छु, किनभने त्यहाँ पनि उज्यालो छ। किनभने मेरो एउटा आँखा सूर्य हो, अर्को आँखा चन्द्रमा हो। यही देशको बहालवाला गृहमन्त्री यी 17,000का हत्यारा रामबहादुर थापाले वा बादलले भनेको होइन, नेपालको राष्ट्रिय झण्डा पृथ्वीनारायण शाहको लगौटी हो भन्ने। आज त्यही पृथ्वीनारायण शाहको लगौटी भन्ने तिमी नेपालको राष्ट्रिय झण्डामा चन्द्र र सूर्य राख्दा भगवान श्रीकृष्णले आएर भनेको थियो कि अहिले तिमीहरू जस्ता 17,000 हत्याराहरूले बनाएको थियो। यसै कारण हाम्रो देशको सभ्यता, संस्कृति, मूल्यता, मान्यता यी सम्पूर्ण कुरालाई परित्याग गर्नुभयो भने देश के हुन्छ? म तपाईलाई निवेदन गरौँ, मासु खाने मान्छेले बाख्रै खाँदैन। बाख्रोलाई काट्छ होला, चिल्छ होला, टुक्र्याउँछ होला, भाग लगाएर मासु बनाउँछ होला, अनि भाग भाग टिपेर खानुहुन्छ होला। तर साथीहरू, म तपाईहरूलाई निवेदन गरौँ, खसी काटेर बाख्रो त होला, मासु त बनाउनु होला, तर मासु जोडेर चाहिँ खसी हुँदैन। अहिले देशको पहाड, मधेस, तराई, हिमाल, जात जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदाय सम्पूर्ण कुरालाई टुक्रा टुक्रा पारेर, छिन्न भिन्न पारेर नेपालको प्रधानमन्त्री, यहाँ प्रधानमन्त्रीजीका पार्टीका मान्छेहरू पनि हुनुहोला, सुन्नुहोस्, नेपालको प्रधानमन्त्री दुई तिहाईको बहुमतबाट आएको प्रधानमन्त्री मलाई भारतले हटाउन खोज्यो भन्नुहुन्छ। ए तिमी जस्ता कुलङ्गारलाई नेपाली जनताले भोट दिएर प्रधानमन्त्री बनाएको, अब भारतले हटाउँछ भने तिमी भारतको एजेन्ट हो कि नेपाली जनताको प्रधानमन्त्री हो? जवाफ दिनु परेन नेपाली जनतालाई। भारतले हटाउने देशको प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री, मैले मतदान गरेको प्रधानमन्त्री। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईले 17,000 नेपाली जनता मारेर अहिले नेकपा भएर बस्नु भएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा ठुलो काम गरे भनेर भन्नुभएको छ। प्रचण्डजी, म तपाईलाई यहीबाट निवेदन गरौँ, तपाईहरूले 17,000 नेपाली जनतालाई मार्दाखेरि कपिल वस्तुमा तौली हावामा कुनै शिक्षकलाई पनि झुन्ड्याएर मार्नु भएको थियो, गाई पनि काटेर बाहुनको मुखमा हाल्नु भएको थियो। अनि त्यो जनयुद्धमा लड्ने ती भाइ केटाकेटीहरूलाई, युवाहरूलाई तपाईँले भन्नुभएको थियो भारतको विरुद्ध सुरुङ युद्ध खन्दैछु। तपाईँ नेपाली जनतालाई अहिले जवाब दिनुहोस्, 17,000 मान्छे मार्दा लिपुलेख लिम्पियाधुरामा तपाईँले कतिवटा सुरुङ बनाउनु भएको थियो कि भारतको दलाली गरेर जेएनयुमा भाषण गर्नुभएको थियो? भन्नुहोस् त, खोइ तपाईँका सुरुङ लिपुलेख र लिम्पियाधुरामा? देशको सभ्यता, संस्कृति सँगै यो राष्ट्र आर्जन गर्ने हाम्रा वीर पूर्वजहरूले आर्जेको वीरभूमि नेपाल होइन? तिमी वीर भग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तर देशको धर्म, देशको सभ्यता, देशको संस्कृति अहिले पनि नेपाल जस्तो यति सानो मुलुक, म तपाईहरूलाई निवेदन गरौँ, भगवान देवादिदेव हिमालमा बस्छन् अनि भगवान बुद्ध तराईमा जन्मिनु भएको, कपिल वस्तु लुम्बिनीमा बस्नुहुन्छ। अनि सबै मधेसमा पैदा भएका भगवान बुद्धलाई हाम्रो हिमाल पहाडमा बस्ने राई, गुरुङ, मगर, तामाङ, शेर्पा आदित्यले प्रणाम गर्नुहुन्छ, मान्नुहुन्छ। अनि हिमालमा बस्ने देवादिदेव महादेवलाई सबै तराईमा बस्ने, गर्मी ठाउँमा बस्ने हामी नेपालीहरूले देवादिदेव महादेवलाई मान्छौँ। हेर्नुहोस् त हाम्रो धार्मिक सहिष्णुता। यो ठाउँमा यस्तो पुण्यभूमि, तपोभूमि, र अझै पनि म तपाईँलाई भनौँ, जेरुसलेमको बेथलेहेममा जेसस क्राइस्ट पैदा हुनुभयो होला, मोहम्मद पैगम्बर पैदा हुनुभयो होला, अनि त्यसै गरेर महादेव र पार्वती भगवान बुद्ध पैदा हुनुभयो होला। तपाईहरूलाई लाज छैन यो धर्मनिरपेक्षतावादीहरूलाई? सी जिनपिङ यो देशमा आउँदाखेरि तपाईँले उहाँको सम्मानमा भगवान बुद्धको जन्मथलोमा तपाईलाई स्वागत छ महामहिम चिनिया राष्ट्रपति भनेको हो कि होइन?
तिमीलाई लाज छैन संविधानमा धर्मनिरपेक्ष नाम लेखेर अनि सी जिनपिङ आउँदा भगवान बुद्धको नाउँ बेचेर पर्यटन वर्ष बेचेर खाने कुलङ्गारहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। कुपुत्रले चलाएको राज्य यस्तै हुन्छ। तर जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ताको बारेमा नेपाली जनताको जागरुकता, तपाईलाई भोक लागेको छ, मैले भात खाएर हुन्छ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकै एपिसोडमा सबै कुरा भनिराख्नुपर्छ, सिद्धिनुपर्छ जरुरी छैन, फेरि फेरि पनि कुरा गरौँला। तर जाँदा जाँदै म तपाईँलाई एउटा सानो कुरा भनौँ। एउटा सधैँ माछा मारेर, जाल हानेर माछा मारेर परिवार चलाउने मान्छे बजारको दिन अलि बिहानै झिसमिसेमा उठेर माछा मार्न गएछ। उज्यालो भएको थिएन, अनि ढुङ्गामा यसो ठेसिए जस्तो लाग्यो, यसो टिप्यो, अँध्यारो थियो, केही देखेन, पोखरीमा ढुङ्गा फालिदियो। छपाकको आवाज आयो। उसलाई त्यो आवाज एकदम मन पर्यो कि, अनि फेरि अर्को पनि फाल्यो। गर्दा गर्दै जब अन्तिम ढुङ्गा फाल्न खोजेको थियो, उज्यालो भएर यसो हेर्या त हिराको टुक्रा रहेछ। माझी खुब धेरै रोयो, म कति अभागी रहेछु, मैले यत्रो धेरै त यो समुद्रमा फालेर पोखरीमा फालेर समाप्त गरे, भगवान म कति अभागी होला भनेपछि फेरि पनि भगवानले भन्नुभएछ, मूर्ख, अहिले पनि तेरो हातमा जुन हिरा छ नि त्यसले त सारा संसार खरिद गर्न सक्छस्। यसैले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो जानेर नजानेर धर्मनिरपेक्ष र सापेक्ष भनेर कसको भुइँमा चढेर क्रिस्चियनको नोटमा त्यसमा पनि इन गड we trust भनेर लेखेको छ, हामी भगवानलाई विश्वास गर्छौँ भनेर जहाँ जहाँ बिक्नु भएको थियो, अब अहिले तपाईँसँग अझै एउटा हिरा बाँकी छ। धर्म, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, संसारको पहिचान, हाम्रो हिमवत खण्डको अमूल्य निधि देवाधिदेव महादेवको यो तपोभूमि, पुण्यभूमि र त्यसका सन्ततिहरू हामी आफूलाई आफ्नो गौरव कायम राख्नको लागि भगवानले यहाँहरूलाई सद्बुद्धि दिउन्। सनातन संस्कृति समाज नेपाल यहाँहरूलाई यही भनेर विनम्रताका साथ अनुरोध गर्दै।